रवि लामिछानेज्यू, म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतम आउने सङ्केत पाएपछि तपाईँ तनहुँ जानुहोस् बरु त्यहाँ तपाईँको जित।
तपाईँ नहसाउनु न, यो बुढीहरू दर्शकहरू हाँस्नेछन्।
होइन, कस्तो कुरो गरे तपाईँले? स्वर्णिम वाग्लेजीलाई पठाइदिनुहोस् चितवनतिर, अहिले पनि केही बिग्रिएको छैन, किनभने त्यहाँ पुण्य गौतम आउँदैछ, यो कुरा ख्याल गर्नुहोस्।
होइन, त्यसको लागि त बाले विश्वास गर्नु पर्यो, बाले तपाईँलाई टिकट दिनु पर्यो।
100%।
केपी ओली बाले टिकट दिनुहुन्छ?
मलाई नगरेर तपाईँलाई गरेको छ त बाले, त्यो हो भगवान हो।
तपाईँको के हैसियत, रवि भन्दा हैसियत छ?
सामन्तवादीहरूले हैसियतको कुरा गर्छन्। हिजो याद गर्नुहोला, बडे बडे नेताहरूले पनि मेरो अगाडि यो फुच्चे फाच्चेको के हैसियत भन्थे।
होइन, मैले पैसाको हैसियत भने होइन, सक्षमताको हैसियत।
रविजी भन्दा सुन्नु
धेरै पढेर मात्रै के हुँदो रहेछ र दिमागले राम्रोसँग काम नगरेपछि जनता यसो भन्छन्।
होइन, दिमागको त तपाईँ एकचोटि पाटन गएर आफ्नै चेक गराएर आउनुहोस्। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि तपाईँको बराजुहरूले दिमागले काम गरेन भन्नुहुन्थ्यो।
याद गर्नुहोस् पुण्यजी, चितवनवासीहरू त फेरि खतरनाक छ नि, लखेट्लान् तपाईँलाई।
तपाईँ कहाँ हुनुहुन्छ, कुन जुनीमा हुनुहुन्छ? तपाईँ अब कुम्भकर्णको जस्तो मस्त निन्द्रामा सुत्नु भएको छ। मलाई पिटाइ होइन मिठाईको तयारी गरेका छन् चितवनवासी। तपाईँ चकित पर्नुहुन्छ, तपाईँको क्यामेराले पालो पाउँदैन। ओ रविजीसँग पैसा होला, धोक्राका धोक्रा, बोराका बोरा, देश विदेशबाट।
तपाईँसँग छ?
म पैसाले चुनाव लड्दिनँ, म विवेकले, चेतनाले, इमान्दारिताले।
अनि नेकपा एमाले दिन्छ टिकट?
किन नेकपा एमालेमा पैसाको चलखेल हुँदैन, यो कुरा ख्याल गर्नु।
कति पर्सेन्ट टिकट दिइसक्यो ल भन्नु त, कति पर्सेन्ट चान्स छ?
होइन, याद गर्नु, यत्रो अपमान गर्नुभयो तैपनि म एउटा बुद्ध चेतनाको मान्छे, तपाईँलाई म केही समयपछि चकित पार्नेछु।
तपाईँले रवि विरुद्ध बोल्दा फेरि चितवनमा सहजै मत पाउनुहुन्छ।
एउटा कुरो, तपाईँ ओर्क्यो रवि, फर्कियो रवि, रविको वीरता जस्तो, रविजीको मौजा जस्तो चितवन होइन। याद गर्नुहोला, चितवनको देशभक्त स्वाभिमानी नागरिकलाई नहेप्नुहोस् भन्छु।
60,000 मतले जित्दैछन् रवि लामिछानेले, के कुरा गर्दै हुनुहुन्छ पुण्यजी?
तपाईँ रिठे झाँक्री हो, बनझाँक्री लागेको छ तपाईँलाई। तपाईँ चार जन्मको औतारी लामा हो, तपाईँले कसरी यो कुरा भन्न सक्नुहुन्छ?
जनताले के भन्दैछन् भने नेकपा एमाले रवि विरुद्ध उठाउने हिम्मत गरेन, कोही व्यक्तिले उठाउने हिम्मत गरेन, पुण्य गौतमलाई उठाउँदैछ भन्दै।
त्यो फेसबुकै कमेन्टमा चितवन बाहिरका, 2 नम्बर क्षेत्र बाहिरका अब तिल्के मिल्के झिल्केले के के लेख्छन् त्यो आधारमा त्यहाँका जनताले फैसला गर्दैनन्। पुण्य गौतम नपत्याउने खोलो बन्छ। अब पुण्य गौतम नै पुण्य गौतम नै भनेर किन भजन गाउनुहुन्छ? त्यहाँ नेकपा एमालेको हर कोही उम्मेदवार भयो भने पनि यसपालि जितको झन्डा गाड्छ। अलिकति पुण्य गौतम भयो भने सहज के होला भने सोसियल मिडिया, पब्लिक आदि इत्यादिमा परिचय गराइरहनु पर्ने आवश्यकता हुँदैन। म
तपाईँ त चर्चामा आउनको लागि रवि लामिछानेसँग चुनाव लड्छु भनेर भन्नुभएको छ अरे।
तेरिका यो चर्चा भन्ने कुरो मेरो जीवनसँग बाल्यकालदेखि जोडिएको कुरो। म स्कुल पढ्दा पनि चर्चित थिएँ, कलेज पढ्दा पनि चर्चित थिएँ। चर्चाकै कुरा गर्ने भने मलाई चुनाव लड्ने हल्ला चलाएर चर्चित हुनु छैन। यो यथार्थ हो कि पार्टीका साथीहरूले, देशभक्त व्यक्तित्वहरूले पुण्य गौतमको आवश्यकता बोध गरेर हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको तर्फबाट श्रद्धेय अध्यक्ष राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू र पार्टीका अन्य नेताहरूले यदि मलाई अगाडि बढाउनुहुन्छ भने म शानदार जितको नतिजा निकालेर काठमाडौँ फर्किनेछु।
चितवन क्षेत्र नम्बर 2 बाट नेकपा एमाले अन्य कोही व्यक्ति भेटेन, पुण्य गौतमलाई ल्यायो भनेर भन्ने हल्ला छ नि।
कसले भन्यो? चितवन क्षेत्र नम्बर 2 मात्रै होइन, समग्र चितवन, समग्र देशमा नेकपा एमालेका हर घरमा योग्यतम उम्मेदवार बन्न सक्ने व्यक्तित्व छन्।
नेकपा एमालेबाट कोही पनि उठ्न चाहेनन्, त्यही भएर पुण्य गौतम रवि विरुद्ध उठ्दैछ भन्छन्।
यस्ता हल्लाको पछाडि तपाईँ कहाँ दौडिनुहुन्छ? नेकपा एमाले योग्यतम व्यक्तिको रूपमा पुण्य गौतमभन्दा अरू कोही पायो भने उठाए हुन्छ। म चुनाव प्रचारमा जान तयार छु, तर
तपाईँ त रवि विरुद्ध चुनाव उठ्नको लागि केपी ओलीको खुट्टै ढोग्न जानुभयो अरे आज।
ए बाबा, खुट्टा ढोग्ने भने एउटा कुरो तपाईँलाई म भन्छु, तपाईँ आफ्नो पितातुल्य व्यक्तित्व वा पितालाई प्रणाम गर्नुहुन्छ। मैले साष्टाङ्ग दण्डवत गरेर तुमेव माताश्च पिता तुमेव भने भए त उठ्यो।
तर तपाईँ टिकटको लागि भिख माग्नुभयो नि।
कस्तो भिख? भिख हुन्छ टिकट भने? टिकट माग्ने कुरो हुन्छ। टिकट भनेको पार्टीले विश्वास गरेर एउटा जनप्रतिनिधि बन्न योग्यतम व्यक्ति, एउटा देशभक्त जागरुक युवालाई पार्टीले अवसर दिने कुरा हो। र मैले भनेको छु श्रद्धेय अध्यक्ष कमरेड सर, म तातेको हुँ, मागेको होइन, मैले तातेर गएको हुँ, किनभने तात्नुपर्ने स्थिति आयो। रवि लामिछानेजीको भ्रम चिर्नको लागि रवि लामिछानेजीले जुन खालको स्टन्ट गर्नुभएको छ त्यसको पछाडि दम छैन। उहाँले व्यक्तिगत स्वार्थको लागि आफूलाई अगाडि बढाइरहनु भएको छ। तर म पुण्य गौतमले त आफ्नो सारा 100% तलब भत्ता गरिबलाई दान गर्ने, अनि भविष्यमा मन्त्री भयो भने पनि मोटर नचढ्ने, त्यति मात्रै होइन, चितवनवासीको लागि र देशवासीको लागि राष्ट्रियताको लागि ठुलो योगदान गर्ने मैले सङ्कल्प लिएको छु।
तर चितवन त घन्टीमय भएको छ, घन्टी मात्रै बज्छ चितवनमा, तपाईँलाई कसले भोट हाल्छ पुण्यजी?
म ए बाबा, तपाईँ सूर्यध्वजा वाहक उम्मेदवार, नेकपा एमालेको उम्मेदवार जाँदैछ, त्यसकारण सूर्यमय भएको अवस्था देख्न बाँकी छ। तपाईँले हेर्नुहोला, यसपटक सूर्य झन्डाको एउटा आँधी नै आउँछ र रविजीलाई चकित पार्छ। र
होइन, पुण्य गौतमको पछाडि को हिँड्छ चितवनबाट?
पुण्य गौतमको पछाडि होइन, नेकपा एमाले देशभक्तहरूको पछाडि। के पुण्य गौतमले आफ्नो देशको नागरिकता कहिले त्याग्यो? पुण्य गौतमले अवसरको लागि, करियर र पेटको लागि यो देशको महान नागरिकता च्यातचुत गर्यो। पुण्य गौतम
तर नागरिकताको विषय त यो क्लोज भइसक्यो नि पुण्यजी।
कसरी क्लोज हुन्छ? यो कागजी विषय मात्रै हो, माटो र मुटुसँग सम्बन्धित विषय हो। यो देशमा एकचोटि,
ए भनेपछि रवि लामिछाने नेपालका नागरिक होइनन्?
यो देशमा कस्तो कानुन बनाउनु पर्छ भने नि, उनले पेश गरेको निशाको विषयमा पनि विवाद आइरहेको छ अहिले। कस्तो निशा पेश गरेर उनले तत्काल नागरिकता, एउटा कुरो हेर्नुहोस्, तपाईँलाई उहाँ जुन देश, ए बाबा नेपालमा नागरिकता कानुन खुकुलो छ, त्यसको लुपहोल्समा उहाँले फाइदा उठाउनु भयो।
होइन, कागजमा केही तलमाथि भयो होला, तर त्यो कुरा त अदालतबाट मिलिसक्यो त।
नेपालमा कुनै पनि मान्छेलाई भ्लादिमिर जेलेन्स्की वा असरफ खानी बनाएर पेन्ट्रेसन गरेको हुनसक्छ, उहाँ मात्रै होइन।
ल पुण्यजी, चितवन 2बाट रवि विरुद्ध पुण्य गौतमलाई नेकपा एमाले टिकट दिँदैछ भन्ने कुरा अहिले समाचारमा आइरहँदा सारा व्यक्ति हाँसिरहेका छन्। पुण्य गौतमले मजाक गरेका हुन् कि नेकपा एमाले मजाक गरेका हुन् कि पुण्य गौतम चर्चामा आउनको लागि यस्तो गरिरहेका छन् कि भनिरहेका छन्। साँच्चै तपाईँ लड्दै हुनुहुन्छ रवि विरुद्ध?
होइन, हाँस्नु स्वास्थ्यको लागि फाइदाजनक कुरा हो। रोएका त छैनन् नि कोही पनि, हो।
तपाईँ साँच्चै लड्दै हुनुहुन्छ रवि विरुद्ध?
सुन्नु, के लड्ने होइन, उठ्दैछु। भाषा संशोधन गर्नुहोस् पहिलो कुरो। दोस्रो कुरो, यदि कसैले हाँसेर स्वास्थ्य लाभ गर्छ भने मेरो लागि खुसीकै कुरा हो।
कति मत ल्याउनुहुन्छ?
ए बाबा, किसुनजी चुनाव उठ्दा पनि धेरै मान्छे हाँसेका थिए, याद गर्नुहोस्।
हजुर,
पछि उहाँले सबैलाई हँसाउनु भयो। म खलनायक होइन, खलनायकले रुवाउँछ। को को खलनायक छन् इतिहासको रङ्गमञ्चमा तपाईँ हेर्नुहोला।
पुण्य गौतम चुनावमा उठ्यो भने त एमालेबाटै भोट पान्न भन्छ नि त।
एउटा कुरो तपाईँलाई म भन्छु, सुरुमा हरेक विषयलाई ठट्टाको रूपमा लिइन्छ, मजाकको रूपमा लिइन्छ, नपत्याउनी खोलाले बगाउँछ र आँधी तुफान आउन एउटा सानो सन्नाटा नै काफी हुन्छ।
हजुर,
सन्नाटाको बिचबाट आँधी तुफान आउँछ, याद गर्नुहोला।
तपाईँ कति चर्चामा आउन मन पराउने मान्छे है, अब त गर्दा गर्दै रवि विरुद्ध उम्मेदवारी दिँदै हुनुहुन्छ।
चर्चामा ए बाबा, रवि विरुद्ध होइन के, नेकपा एमाले उम्मेदवार खडा गराउने भनेको म जितनारायणजी विरुद्ध उठ्दैछु, उहाँलाई हार नारायण बनाउन। कहाँ रविजीको नाम लिएको तपाईँले? जितनारायण नेपाली काङ्ग्रेस विरुद्ध हामी खडा भएका छौँ, काङ्ग्रेसका पुच्छरहरूको विरुद्ध हामी खडा भएका होइनौँ। रविजीलाई अहिले भोट दिनु भनेको माओवादीलाई प्रचण्डलाई सघाउ गर्नु हो र जितनारायणजीहरूकै राजनीतिलाई सघाउ पुर्याउनु हो। त्यसकारण माओवादीले पनि भनेका छन् असली माओवादी नउठाउने, अब माओवादीको पुच्छर र हामीले किन भोट दिने भनेर उनीहरूले भनिरहेका छन्। र रविजीलाई दिएको मत खेर गयो भनेर त्यहाँ उम्मेदवार, त्यहाँ मतदाताले पश्चाताप गरेको पनि देखेँ। र याद गर्नुहोला, रविजी यो युगको परशुराम हो, उहाँलाई आफ्नो वज्र निस्तेज भएको थाहा छैन। अब त्यहाँ राम जाँदैछ, हरामहरूको रुवाबासी हुन्छ।
तर एउटा कुरा पुण्यजी, तपाईँले रवि विरुद्ध बोल्दा फेरि चितवनमा सहजै मत पाउनुहुन्छ?
एउटा कुरो, तपाईँ ओर्क्यो रवि फर्क्यो रवि, रविको वीरता जस्तो रविजीको मौजा जस्तो चितवन होइन, याद गर्नुहोला। चितवनको देशभक्त स्वाभिमानी नागरिकलाई नहेप्नुहोस्। तपाईँलाई एउटा कुरो म भन्छु,
अहिले त 60,000 मतले जित्दैछन् रवि लामिछानेले, के कुरा गर्दै हुनुहुन्छ पुण्यजी?
तपाईँ रिठे झाँक्री हो, बनझाँक्री लागेको छ तपाईँलाई, तपाईँ चार जन्मको अवतारी लामा हो, तपाईँले कसरी यो कुरा भन्न सक्नुहुन्छ?
त्यो चितवनवासीले भनिरहेका छन् नि,
आज तपाईँ हेर्नुहोस्, तपाईँ रविजीको फ्यान हुन सक्नुहुन्छ, फलोवर्स हुन सक्नुहुन्छ, तर पुण्य गौतम कुनै दिन त्यहाँ उभियो भने तपाईँ रुनुपर्ने दिन आउँछ नि फेरि, याद गर्नुहोला। भनाइको मतलब खुनको आँसु झार्न अभिशप्त हुनुपर्नेछ। म यति कुरो भन्छु, म रविजीलाई यदि पार्टीले विश्वास गरेर मलाई टिकट दियो भने पुण्य गौतम रविलाई हराउन जाने होइन कि रविजीले मेरो कारण यदि हार बिहोर्नु हो भने त्यो उहाँको सौभाग्य हुनेछ, त्यो इतिहासले भोलि चित्रित गर्नेछ। र होइन, रविजीका दुई तिनवटा भिडियो म आफै देखाइदिन्छु।
तपाईँले टिकट पाउनुहुन्छ?
एउटा उहाँले के भन्नुभएको छ भने सांसद हुने योग्यता स्नातक हुनुपर्छ कम्तीमा भन्नुभएको छ, उहाँ स्नातक हुनुहुन्न, म त्यो भिडियो लिएर जान्छु जनताको बिचमा। दोस्रो कुरो, नानीका बाबा भन्दै प्रचण्डलाई उहाँले सङ्केत गर्नुभएको छ, जेल हाल्ने कुरा गर्नुभएको छ। म भन्छु आज नानीका बाबाको पछि लग्गु दासानुदास हनुमान दास किन बन्नुभयो भन्ने एजेन्डा लिएर जानेछु। मैले रविजीको खुनखुत्रो उतार्नु छैन, मलाई बहुत अफसोस र दुःख हुनेछ कि नेकपा एमालेको उम्मेदवार चाहे त्यो पुण्य गौतम होस् चाहे अर्को कुनै धर्म गौतम होस्, उसले रविजी पनि उम्मेदवार हुनुहुन्छ भने हराउनु पर्नेछ। र याद गर्नुहोला, यो देशको सच्चा सपुत नागरिकले अब चुनाव जितेर चितवनमा देखाउनेछ।
पुण्यजी, तपाईँले नेपालको राजनीति नै बुझ्नु भएको रहेनछ कि टिकट पाउनको लागि त पैसा चाहिन्छ, पैसा पेल्नुपर्छ। तपाईँसँग पैसा छ टिकट किन्ने?
हो, रविजीसँग पैसा होला, धोक्राका धोक्रा, बोराका बोरा, देश विदेशबाट।
तपाईँसँग छ?
म पैसाले चुनाव लड्दिनँ, म विवेकले, चेतनाले, इमान्दारिताले।
अनि नेकपा एमाले दिन्छ टिकट?
किन नेकपा एमालेमा पैसाको चलखेल हुँदैन, यो कुरा ख्याल गर्नु।
कति पर्सेन्ट टिकट दिइसक्यो ल भन्नु त, कति पर्सेन्ट चान्स छ?
होइन, याद गर्नु होला, नेकपा एमाले इमान्दारिताको आधारमा, देशभक्तिको आधारमा, योगदानको आधारमा टिकट दिने हो। अरू पार्टी जस्तो नेकपा एमाले तिर्के मिर्के झिल्के हेर्दै।
अहिले तपाईँले नेकपा एमालेको गुणगान नगाउनुहोस् कि समाजवादीमा पनि गइसकेको हो।
अनि समाजवादी भने के चन्द्रमाको शक्ति हो? भोलि नेकपा एमाले पनि समाहित हुँदैछ त, देख्नु भएको छैन? हिजो एमालेबाट फुटेर गएको, म कुनै राप्रपा भएको होइन, काङ्ग्रेस भएको होइन, हुन्न। लाइफ टाइम म एमालेमा हुन्छु, चाहे टिकट पाऊँ नपाऊँ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा जहाँ बसेर पनि म नेपालका दुश्मनहरू भ्लादिमिर जेलेन्स्की विरुद्ध आवाज बुलन्द गर्छु। र रवि लामिछानेज्यू, म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतम आउने सङ्केत पाएपछि तपाईँ तनहुँ जानुहोस्, बरु त्यहाँ तपाईँको जित।
तपाईँ नहसाउनु न, यो बुढीहरू दर्शकहरू हाँस्नेछन्।
होइन, कस्तो कुरो गरे तपाईँले? स्वर्णिम वाग्लेजीलाई पठाइदिनुहोस् चितवनतिर, अहिले पनि केही बिग्रिएको छैन, किनभने त्यहाँ पुण्य गौतम आउँदैछ, यो कुरा ख्याल गर्नु होला।
होइन, तपाईँ पुण्य गौतम रवि लामिछाने विरुद्ध चुनावमा उठ्दैछ भन्ने कुरा अहिले समाचारमा आइसकेपछि दर्शकहरूले के भन्दैछन् भने, आम जनताले के भन्दैछन् भने नेकपा एमाले रवि विरुद्ध उठाउने हिम्मत गरेन, कोही व्यक्तिले उठाउने हिम्मत गरेन, पुण्य गौतमलाई उठाउँदैछ भन्दैछ।
त्यो फेसबुकै कमेन्टमा चितवन बाहिरका, 2 नम्बर क्षेत्र बाहिरका अब तिर्के मिर्के झिल्केले के के लेख्छन् त्यो आधारमा त्यहाँका जनताले फैसला गर्दैनन्। पुण्य गौतम नपत्याउने खोलो बन्छ। अब पुण्य गौतम नै पुण्य गौतम नै भनेर किन भजन गाउनुहुन्छ? त्यहाँ नेकपा एमालेको हर कोही उम्मेदवार भयो भने पनि यसपालि जितको झन्डा गाड्छ। अलिकति पुण्य गौतम भयो भने सहज के होला भने सोसियल मिडिया, पब्लिक आदि इत्यादिमा परिचय गराइरहनु पर्ने आवश्यकता हुँदैन। म योभन्दा अगाडि कृष्णभक्त पोखरेलज्यूको क्याम्पेनर भनेर चितवनमा जाँदा पनि तपाईँ यसपालि चुनाव उठ्नुपर्ने भनेर उहाँले भन्नुभएको थियो। आदरणीय देवी गेवालीज्यू, आदरणीय गोकुल बास्कोटा, आदरणीय कृष्णभक्त पोखरेलज्यूसँग पनि मेरो कुराकानी भइसकेको छ। सम्भवतः यसपटक मलाई पार्टीले चान्स दिला, दियो भने म पार्टीलाई निराश गराउँदिनँ। फुलमाला पहिरिएर विजयको माला लगाएर मात्रै काठमाडौँ झरेर सिधै बालकोट जानेछु र भन्नेछु, बा तपाईँले गरेको मलाई गरेको विश्वास मैले सार्थक बनाएको छु। त्यसपछि म तुरुन्तै भोलिपल्ट संसद सदस्य अन्तर्गतको सबै भत्ताहरू त्यागको घोषणा गर्छु 100%।
त्यसको लागि त बाले विश्वास गर्नु पर्यो, बाले तपाईँलाई टिकट दिनु पर्यो। केपी ओली बाले टिकट दिनुहुन्छ?
मलाई नगरेर तपाईँलाई गरेको छ त बाले, मलाई विश्वास गरेर त बोलाउनु।
आज के भन्नुभयो ल भन्नुहोस् त,
सबै कुरा त तपाईँलाई कहाँ भन्छु हो, सौहार्दपूर्ण कुराकानी भएको छ र मलाई आशावादी हुने ग्रिन सिग्नल प्राप्त भएको छ।
ल आज के कुरा भयो, कति पर्सेन्टेज ल चान्सेस छन्? फोटो मात्रै खिचेर फर्किएर हुन्छ?
कसले भन्यो? फोटो त खिच्दियो नि, फोटो नखिचेर के गर्ने त?
कति पर्सेन्टेज चान्स छ ल भन्नुहोस्, कति पर्सेन्टेज चान्स छ तपाईँ चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिने ल भन्नुहोस्,
फोटो खिचेको छु, कुराकानी गरेको छु। अब अहिलेको अवस्था हेर्दा मेरो पल्ला भारी छ।
कति पर्सेन्टेज?
अब कति कति तपाईँलाई कति पर्सेन्टको हिसाब गर्नु छोड्नुहोस् न, त्यही 2% पनि 100% हुनसक्छ।
दुई।
अब तपाईँले यति अन्डरएस्टिमेट गरेर मलाई नभन्नुहोस्। बरु एउटा कुरा तपाईँलाई म भन्छु, मैले भनेको कुरा के भने मभन्दा योग्यतम कोही छ भने म झोला बोक्न तयार भइदिन्छु।
ए तपाईँ रवि भन्दा पनि योग्य हुनुहुन्छ?
रविजी भन्दा के म अयोग्य छु त? म रविजी के सुनले बनेको मान्छे हो, भगवान हो?
तपाईँको के हैसियत रवि भन्दा हैसियत छ?
सामन्तवादीहरूले हैसियतको कुरा गर्छन्। हिजो याद गर्नुहोला, बडे बडे नेताहरूले पनि मेरो अगाडि यो फुच्चे फाच्चेको के हैसियत भन्थे।
होइन, मैले पैसाको हैसियत भने होइन, सक्षमताको हैसियत।
रविजी भन्दा सुन्नु, रविजीले युवा भन्नुभएको छ, हो युवा मभन्दा बढी उमेरको उहाँ हुनाले उहाँभन्दा बढी युवा, क्वाइट यङ्गर म हुँ। एक, रविजीको भन्दा बढी पढाइ छ, रविजीको भन्दा राम्रो पोलिटिकल करियर छ, रविजीको भन्दा राम्रो वक्तित्व कला छ। भाषण शासनको मामिला हेर्नुहोस्, आर्टिकल लेखन हेर्नुहोस्।
तर पुण्यजी धेरै पढेर मात्रै के हुँदो रहेछ र दिमागले राम्रोसँग काम नगरेपछि जनता यसो भन्छन्।
होइन, दिमागको त तपाईँ एकचोटि पाटन गएर आफ्नै चेक गराएर आउनुहोस्। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि तपाईँको बराजुहरूले दिमागले काम गरेन भन्नुहुन्थ्यो। यस्तै असाधारण मस्तिष्कका मान्छेले इतिहास चेन्ज गर्छन्, हिस्ट्री सिटर तिनीहरू नै हुन्छन्, याद गर्नुहोला।
भनेपछि पुण्य गौतम इतिहास परिवर्तन गर्न चितवन जाँदै हुनुहुन्छ। तर याद गर्नुहोस् पुण्यजी, चितवनवासीहरू त फेरि खतरनाक छन् नि, लखेट्लान् तपाईँलाई।
पुण्य गौतम, तपाईँ कहाँ हुनुहुन्छ, कुन जुनीमा हुनुहुन्छ? तपाईँ अब कुम्भकर्णको जस्तो मस्त निन्द्रामा सुत्नु भएको छ। मलाई पिटाइ होइन मिठाईको तयारी गरेका छन् चितवनवासी। तपाईँ चकित पर्नुहुन्छ, तपाईँको क्यामेराले पालो पाउँदैन। चितवन गएर एकचोटि हेर्नुहोस्, यदि मलाई टिकट दियो भने चितवनमा इतिहासमै नउर्लिएको मानव समुद्र ओह्रालेर रविजीलाई हेरेको हेरै बनाइदिन्छु। जित नारायणजीलाई हार नारायण बनाउन जाँदैछु।
हस्, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पुण्यजी। अन्तिममा के भन्नुहुन्छ?
ल, अन्तिममा यत्रो अपमान गर्नुभयो तैपनि म एउटा बुद्ध चेतनाको मान्छे, तपाईँलाई म केही समयपछि चकित पार्नेछु र तपाईँको पनि भलो होस्। अङ्गुलीमाल बनिदिनु भयो, तर तपाईँले मलाई हो आशीर्वाद दिनुभयो।
जितको शुभकामना पुण्यजी, जितको अग्रिम शुभकामना।
अन्तिम कुरो नै सत्य हुन्छ। ल, तपाईँलाई धन्यवाद।